यहाँनिरबाट अब यसरी गाडी घुमाउँदाखेरि चाहिँ ऊ त्यहाँ पुग्दाखेरि चड्याङ्ग गऱ्यो गाडी, अनि घुम्दाखेरि चाहिँ मान्छे यहाँ ढलिराखेको देखेपछि चाहिँ आफैले आएर अनि मान्छे सुसार मुसार गरेपछि चाहिँ अलिअलि धुकधुकी थियो, अनि उठाएर यो उठाउन खोजेको नसकेपछि चाहिँ अनि घरमा खबर गर्नु गएँ।
घरमा जानुभयो?
हजुर।
यहाँ दाइले हालिसकेपछि ऊ यहाँ सखुवाको त्यो ठुलो रुख यहाँको पर्छ, यहाँ चट्याङ्ग गर्दाखेरि यहाँ हानिसकेपछि मलाई पर पुर्यायो क्या त्यहाँनिर।
ल, यहाँ परेको ठुलो।
कोदालै छोडिदिएर म चाहिँ 10 1 फिट जति पर, 2-3 फिट पर गएँ।
तपाईँलाई पनि धक्का महसुस भयो?
होइन, मलाई धकालो, तर म आफै तर्सेँ जस्तो मलाई चाहिँ किन म तर्सेँ महसुस भयो क्या। अनि त्यसरी मलाई पनि उछिट्टिएँ। उछिट्टिएपछि यहीँ नजिकै हान्नु क्या, मेरो त नानी पो सुतिरहेको छ, मेरो त पहिला पनि घर जलेको अनि नानी परेको होइन, ठुलो नानी सुतिरहेको थियो। ला।
यहाँनिर आज बिहानै एका बिहानै चट्याङ लागेर मृत्यु भयो भनेर खबर आयो। आखिर कसरी मृत्यु भयो? जुन आवाज आउँदाखेरि कस्तो खालको आवाज आएको थियो?
एकैचोटि बिजुली चम्केर ऊ त्यहाँ पर रुखमा हाने जस्तो लाग्यो क्या मलाई चाहिँ।
मतलब यहाँ हानेको जस्तो लागेन?
अनि यहाँ हाने जस्तो लागेन। अनि अब गाडी यहीँ थियो, गाडी यहीँ भएपछि चाहिँ अनि झुलुक्क चड्याङ्ग गर्दाखेरि चाहिँ अनि यता फर्केर हेर्दा चाहिँ मान्छे ढलिराखेको देखेपछि चाहिँ अनि हतार हतार उत्रेर उठाउन आएँ।
तपाईँले चाहिँ त्यतिखेर गाडीमै हुनुहुन्थ्यो, तपाईँले चाहिँ त्यस्तो असर केही गरेन त्यतिखेर?
हजुर, केही गरेन मलाई चाहिँ, केही भएन।
केही भएन।
हजुर,
तपाईँ यहाँनिर कस्तो अवस्थामा लडेको देख्नुभएको थियो? ठ्याक्कै देखाउनु त एकचोटि।
ठ्याक्कै यहाँनिर चाहिँ अब खुट्टा यहाँनिर फरुवा टेकेर यसरी बसिराख्नु भएको थियो। त्यहाँदेखि भुक्लुक्क यता लडेर यहाँ यो आलीमा चाहिँ ठ्याक्कै सिरानी लागेर यहाँनिर हजुर, अन्तिम सासै यहाँ सिरानी भयो।
आजको अन्तिम सास यो सिरानी यो आलीमा लागेको थियो। उसको शरीरमा चाहिँ कस्तो कस्तो चोट लागेको थियो कि देख्नुभयो तपाईँले?
भरे मैले त त्यतिखेर राम्रो हेर्न पाइनँ। अनि यहाँनिर यो चड्याङै लागिसकेको हो भनेर कन्फर्म भएपछि घरतिर गएँ। घरतिरबाट आएपछि भरे कपडा सपडा उयो हेर्दाखेरि चाहिँ पुरै शरीरमा रातो भई डढेको जस्तो देखिन्थ्यो क्या।
मतलब ब्लडहरू आएको थियो? त्यस्तो ब्लडहरू पनि आयो?
ब्लडहरू थिएन,
त्यस्तो ब्लडहरू आएको थिएन।
छैन।
यो प्लास्टिक छ नि, त्यो उहाँले लाउनु भएको हो?
हजुर, उहाँले नै लगाउनु भएको थियो यसरी।
यो यसरी नै छेन्द्र फिन्द्र भएको त्यतिखेर?
त्यतिखेरै भएको हो। यो राम्रै थियो नि त, यो त नयाँ अब प्लास्टिक पानी नचुइने थियो।
यो पानी नचुइने थियो।
हजुर,
यो अघि उहाँको सप निकाल्दाखेरि कतै तपाईँहरूले चेताएर निकाल्नु भएको त होइन नि? यो होइन नि?
होइन होइन, त्यसो होइन, होइन होइन।
यो यसरी पुरा छिलबिल भयो त्यतिखेर।
हजुर, छेलबेल नै भयो यो।
मतलब उहाँले लाउनु भएको
यही देखेर पछि चाहिँ म घरमा गएँ। यही देखेपछि चाहिँ पुरै छ्यालबेल, अब चाहिँ चड्याङ नै लागेको हो भनेर अनि म घरमा गएको।
उठाउन आएको
त्यतिखेर तपाईँ सिरानी यहीँ राखी छोड्नु भएको थियो होइन?
हजुर, यहीँ सिरानी लगाएर अनि यो मुख आँ भइरहेको थियो, मुख आँ भएपछि चाहिँ फेरि यही प्लास्टिकले पानी पस्छ भनेर प्लास्टिकले फेरि छोपिराखेर गएको।
यहीँ राखी छोड्नु भएको थियो।
छातिने
त्यतिखेर सास गइसकेको थियो उहाँको।
हजुर, गइसकेको थियो, अब गइसकेकै छ भनौँ न, अब गुजगुजाउन छोडिसक्नु भएको थियो।
बिहान कति बजीतिरको यो घटना हो?
बिहान 7 बजेको थियो हो।
तपाईँहरू 7 बजी नै यहाँ मेलोमा आइसक्नु भएको थियो त्यतिखेर बिहान?
होइन, 6:30तिर गरेर यहाँ जोत्दाखेरि लगभग आधी घन्टा लाग्यो, आधी घन्टा 7 बजेको कुरा हो यो।
भनेपछि तपाईँहरू आज यहाँ रोपाइँ गर्नको लागि हिलाउँदै हुनुहुन्थ्यो, तर रोपाइँ गर्नु पाउनु भएन। आज जुन चाहिँ यहाँ रोपाइँ गर्ने व्यक्ति नै आज तपाईँहरू माझ रहेन यहाँनिर यतिखेर।
त्यस्तो भएपछि अब यहाँबाट मान्छे उठाएर लिएर गइसकेपछि अनि गाडी पनि निकालेर लग्यो।
तपाईँले आफ्नो गाडी पनि निकालेर लानुभयो होइन? जस्तै आमा, तपाईँ यो खबर कतिखेर सुन्नुभयो?
मैले त त्यही 9 बजीतिर सुनेको, तल्लो गाउँ गएको थिएँ म।
ए, त्यतिखेर मात्रै सुन्नुभयो है तपाईँले?
अनि मलाई।
म चाहिँ अब उहाँहरू यहाँनिर गाडी, यो भाइले गाडी लाउँदै हुनुहुन्थ्यो, अनि दाइ उभिएको पनि देखिरहेको थिएँ। यहाँ म आली काट्दै थिएँ म आफ्नै यहीँ यो घर, यो तिनवटा घर पछाडि।
आफ्नै यता माथिमा?
अनि गाडी रोकेपछि यो भाइले चाहिँ भने म गाडी फसेछ भने होइन, किन गाडी निकाल्नु न, गाडी यत्रो बेर फस्यो भने। अनि देखेँ मान्छे यस्तो भाउजूले चाहिँ अब दाइ गइसक्नु भएको रहेछ, यस्तो गरेर बसिरहनु भएको कि अब गएको मान्छे दाइ चाहिँ यति मात्रै उभिराख्नु भएको। अनि भाइले फोन गरेपछि कान्छी भाउजू आउनुभयो रुँदै।
यहाँ भाइले चाहिँ त्यसरी समाउनु भएको थियो?
अनि भाउजू के हो भन्दा राजन दाइलाई त चन्द्रगिरीले हान्यो। अनि मान्छे बोलाएँ, अनि मान्छे बोलाएर उठाउने अवस्था भएन क्या, लुगा जस्तै ठ्याक्कै यस्तो यहीँ हानेको रहेछ, यस्तो चाहिँ लुगा सबै जलेको क्या उहाँको, छातीको रौँ सबै जलेर यहाँनिर चाहिँ चोटै छ।
लुगा जलेको छ त्यो अवस्था,
अनि उयो जसरी प्लास्टिक च्यातिएको छ उहाँको चाहिँ त्यस्तै गरी सर्टहरू पनि च्यातिएको बडाङ्गै।
मतलब शरीर पनि त्यसरी फाटेको च्यातिएको छ कि
सडले यो जस्तो छ सर्टहरू पनि त्यसै गरी च्यातिएको थियो क्या।
मासु चाहिँ?
अनि मासु चाहिँ त्यो मैले याद गरिनँ, यहीँ हानेको रहेछ त्यो लुगाहरू च्यातिएको। अनि अब भाउजू रुवाबासी भइराख्यो त्यहाँ ध्यान दिने कुरा पनि भएन, तर आएर यस्तो छामेँ मैले, यस्तो छाम्दा मान्छे छैन।
हो हो हो।
अब यहाँ छैन भनौँ पनि दुईजना मात्रै घरको फ्यामिली होइन, अब उहाँहरूलाई स्याहार्नु कि त्यो मान्छे स्याहार्नु अरूलाई।
ए ए ए हेर्नुहुन्छ त्यो पनि पानी पानी होइन?
अनि दाइ एकजना यहाँ विष्णु दाई भन्ने श्रेष्ठ उहाँकै ज्वाइँ हुनुहुन्छ, अनि दाइले बुई बोक्नुभयो, भाइहरू सबै पर पछाडि थर्केर 6जनाले अनि त्यहाँ लग्यो। बिचरा भाउजू चाहिँ यही हिलो ट्र्याक्टरमा भए नि हालेर निकालिदिनु भन्न थाल्नुभयो कि, अनि कि सिट्ठी ल्याइदिनु, अब यहाँनिर सिट्ठी कहाँबाट ल्याउनु, अनि मान्छेले बोकेर त्यहाँ निकालेर हस्पिटल नलैजाऊँ, तपाईँको बिरामीलाई कपडा अब त्यहाँ सक्यो भन्न मलाई मन भएन। हेर्नुहोस् है,
तपाईँको दिएन पनि त तपाईँलाई होइन?
मलाई किनकि अब त्यो भाउजू त्यहीँ ढल्नुहुन्छ, दुईवटा ऊ हुन्छ भन्ने भएर कपडा फेरिदिउँ, घरमा तपाईँको बिरामी राख्यौँ। त्यो चाहिँ मैले किन के सोचेर भनेको थिएँ भने कपडा फेरिदिँदै फेरिदिँदै एकजना दुईजना गर्दै मान्छे आउनुभयो भने सकिएको त एकजना न एकजनाले मुख खोल्न सक्ला भनेर।
सक्छ त्यहाँनिर,
तर भाउजूले मान्नु भएन, छिटो हस्पिटल लैजाउँ, छिटो हस्पिटल लैजाउँ भनेर अनि गाडीमा हालेर लगेको। यहीँ सकिनु भएको मान्छे चाहिँ सकिनु नै भएको थियो।
यहीँ सकिनु भएको थियो।
हामीले सकेकै फिल गरेको, भन्नु चाहिँ नसकेको।
तपाईँ बिहानै यहाँ काम गर्नु आउनुभएको थियो।
म 6 बजे नै पसेको, म पनि मेरो घरमा फ्यामिली अब गर्ने कोही छैन, आफै गर्नुपर्छ, दिनभरि खट्न सकिँदैन, बिहान बिहान एउटा एउटा गर्दै गर्नलाई आफै पसेको थिएँ कि। अनि मैले चाहिँ यहाँ दाइलाई हानु, यहाँ दाइलाई हालिसकेपछि ऊ यहाँ सखुवाको त्यो ठुलो रुख यहाँको पर्छ, यहाँ
मेरो त्यहाँबाट
यहाँ परेको ठुलो
चड्याङ्ग गर्दाखेरि यहाँ हानिसकेपछि मलाई पर पुर्यायो क्या त्यहाँनिर।
आयो अरे भने
कोदालै छोडिदिएर म चाहिँ जस्ट 1 फिट जति पर, 2-3 फिट पर गएँ।
तपाईँलाई पनि धक्का महसुस भयो?
होइन, मलाई धकालो, तर म आफै तर्सेँ जस्तो, मलाई चाहिँ किन म तर्सेँ महसुस भयो क्या। अनि त्यसरी मलाई पनि उछिट्टिएँ, उछिट्टिएपछि यहीँ नजिकै हान्नु क्या, मेरो त नानी पो सुतिरहेको छ, मेरो त पहिला पनि घर जलेको अनि नानी परेको होइन, ठुलो नानी सुतिरहेको थियो। ला मेरो त एमसी फर्काएको छैन, छोरा सक अब घर नजिकै हानेछ। म चाहिँ यता हेर्नु भने त उता दौडेँ के पहिले घरमा पुगेर एमसी फिर्काएर अनि यहाँ आउँदाखेरि भाउजूले चाहिँ यस्तो हँ गर्दै रुँदै यस्तो एक्लै पक्रिरहनु, गइसकेको मान्छे पनि अङ्कमाल गरिरहनु भएको छ, साह्रै दुःख लाग्यो।
तपाईँ घरमा पुग्नुभयो? एकदम दुःख लाग्यो है तपाईँको आज यो।
त्यहाँभन्दा ठाउँ छैन भाउजू आजको लागि चाहिँ दरिलै हुनुभयो जस्तो लाग्यो क्या मलाई चाहिँ। सबैले लगेर हस्पिटल पठायौँ, त्यहाँदेखि के भयो हामी गएन त्यस्तो। अब सबै अनि
जस्तै दिदी तपाईँले कतिखेर थाहा पाउनुभयो?
म चाहिँ यहाँ बस्दिनँ होइन, मलाई चाहिँ जस्ट म ड्युटी गर्छु।
राँको पनि देखेँ मैले यहाँ हानिसके पछाडि।
ए
स्कुल टाइममा स्कुल आइसकेपछि मात्रै थाहा पाएँ मैले 10 बजी।
ए थाहा भएपछि तपाईँ दौडेर आउनुभयो यहाँनिर?
थाहा पाएपछि दौडेर भन्दा पनि ड्युटीमा आइसकेको मान्छे अचानक बिदा मिल्दैन होइन, ड्युटी अब सुरु हुनै लागेको थियो।
ए ए अँ
फोन गरेँ के छ अब हस्पिटल लानुभयो भनेपछि फोन गरेँ। फोन गर्दा हामी आम्दामै छौँ भन्नुभयो मेरो ससुरा बुवाले।
राँको यस्तो गयो नि तपाईँले याद गर्नुभयो
अनि अब ल्याउने कुरा कति बेला हुन्छ म फोन गर्छु भन्नुभयो।
ए अँ
मम्मीले फोन पनि गर्नुभयो, तर म थोरै ढिलो चाहिँ भएँ आइपुग्नलाई, देखिनँ उहाँलाई।
हाबा त अब
दुःख लाग्यो देख्न नपाउँदा, देख्छु कि भन्ने आशले थोरै छिटो छिटो चाहिँ गर्दै आइरहेको थिएँ, देख्न पाइनँ।
तर आज तपाईँहरूको यो घरमा होइन, तपाईँहरूको छिमेकीमा यति ठुलो वज्रपात पऱ्यो बिहानै। अब यहाँनिर आज धान रोप्ने भनेर यहाँ हिलाउँदै गर्दाखेरि चाहिँ यस्तो ठुलो वज्रपात पर्दाखेरि होइन, यो गाउँ यत्रो शोकमा डुबेको छ।
सबैभन्दा हामीलाई दुःख चाहिँ बिचरालाई अलिक मद्दत पुगेन, हाइहाइ उयो गर्नुपर्थ्यो अरे, त्यो थाहा भएन। अब एकजनाले के गर्नु है, अनि झर्के थाल कानमा बजाइदिनु पर्थ्यो अरे, सुई पारिदिनु पर्थ्यो अरे, अब त्यो कसलाई थाहा हुनु,
सबैलाई मैले गरेको।
त्यसो गर्दाखेरि चाहिँ
अलिक बोग्रिनु हुन्थ्यो अरे क्या। त्यो चट्याङले हान्ने बित्तिकै चाहिँ पुरा हल्ला गरिदिनु पर्थ्यो अरे। उसलाई चाहिँ अब बिहोस भएपछि भक्को भइ भयो नि त। अनि साह्रै दुःख लागिरहेछ कि अब हामीले गर्न केही सकेन, बचाउन सकेन, थाहा पाइएन।
थाहा पाइएन नि त पहिले, के त के पछि भयो।
अब थाहा नभएको कुरोलाई त के नै गर्न सकिन्छ र होइन, सबै कुरो त जानेर आइँदैन, परेपछि नै हो जान्ने चाहिँ।
अब
हजुर, पढेर भन्दा परेर जानिन्छ अरे भन्ने महसुस भयो कि हामीलाई।
परिन्छ अनि बल्ल हल्ला हुन्छ होइन। त्यही त फेरि अब यहाँ वरिपरि हेर्दाखेरि त्यस्तो ठुल्ठुलो रुखहरू पनि छैन होइन। अब यतातिर भनेको यो बाँसघरी मात्रै छ। अब यता यो पछाडि साइडमा पनि अब यो रुखहरू मात्रै, मसिनो बिरुवाहरू मात्रै छ होइन। यो यस्तो यो बिचमा कसरी आज त्यस्तो खालको घटना घट्यो होइन? सुन्नुमा आउँछ नि ठुल्ठुलो रुख फेदमुनि हान्छ, ठुल्ठुलो रुख भयो भने त्यसको मुनि चट्याङ हान्छ भन्ने छ। तर
पोहोरको साल त्यहाँ नरिवलमा हानेको थियो, त्यतिखेर हाम्रो फेनहरू सबै गयो, अरू केही भएन। अब अहिले हान्छ हान्न चाहिँ साल पछि।
मतलब यहाँ सालिन्दार यहाँनिर चट्टान हान्छ, यहाँनिर चट्याङ।
अनि पोहोरको साल यहाँ मसलामा पनि हान्यो एकचोटि, अहिले अब मान्छे नै हानिदियो, यहाँ रुखपात पनि केही छैन। अनि मोबाइलमा हान्ने हो भने अब मोबाइलमा हान्छ भन्छ, यो भाइले अब ठुलो मोबाइल बोकेर यहीँ 5 धुरी बराबर हुनुहुन्थ्यो यो भाइ यहीँनिर त म चाहिँ गाडी फस्यो भनिरहनु, अनि के गर्नु।
अब एउटा गाडी अब यहीँ हुँदाखेरि अब यत्तिकोमा गाडी चलाइराख्नु भयो र यहीँ ढल्यो होइन।
मेन चाहिँ भाइलाई पऱ्यो क्या आपत चाहिँ, सुरुमा भाइ मात्रै हो।
यहीँबाट घुमाएर त्यहीँ पुर्याएर यता घुमाउँदाखेरि अनि गाडी यहाँ तेर्सो पारेर ओर्लेर आएर उठाएको क्या मैले चाहिँ। यहाँ
यो भाइले चाहिँ कसरी उठाउनु महसुस गर्नुभयो होला कि अब शक्ति
जस्तै अब
झकझक्याएँ नि मैले पनि, डरै झकझक्याएको कि झकझक्यायो भने चाहिँ, तर नउठेपछि चाहिँ अनि अब घरमै खबर गर्न गएँ।
सबैभन्दा यो भाइलाई आपत पऱ्यो।
अनि जाँदाखेरि कसैलाई खबर गरिनँ, जब घरमा पुगेर अनि फर्किँदाखेरि चाहिँ सबैलाई खबर गर्दै आएँ क्या मैले।
अनि भाउजूलाई
ए तपाईँ पनि आत्तिनु भयो होइन, सपोर्ट तपाईँ
पुरै अब पुरै मुसलधारे पानी परिरहेछ, पुरै यहाँनिर त यो आली आली यति यति पानी पुरै आली नै
आली देखिने थिएन।
ट्याप ट्यापिदियो।
ट्याप ट्याप पानी थियो।
त्यत्रो बेर पछाडि पनि फेरि खुट्टा टेकिराख्यो, भाउजूले चाहिँ यस्तो पक्रिरहनु भएको नि, ढ्याप्पै बसेको थिएन नि।
तर पनि अब हामी यो ठुल्ठुलो रुखहरूको फेदमा नबसेर खुला ठाउँमा घरभित्रै बसेर चाहिँ सुरक्षित हुन सक्छौँ जस्तो लाग्छ। तर अब घरभित्रै बस्दा पनि हामीलाई पुग्दैन, किनभने हामी किसान हौँ, गरेर खानुपर्छ। एक महिना गरेकाले एक वर्ष खानुपर्ने हुन्छ हामीले होइन। त्यसले गर्दाखेरि घरभित्रै बस्न चाहिँ पुग्दैन र पनि अब भरिसके पानी परेको मौसममा बाहिर ननिस्केर, त्यो गड्याङगुडुङको मौसममा बाहिर ननिस्केर भित्रै बसौँ सम्भव भएसम्म भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई होइन?
हजुर।
अब यो सायद आज यहाँको दाइलाई होइन, यो गराङगुरुङ गरेको अवस्थामा, त्यो पानी परेको अवस्थामा सायद उहाँ घरमै बस्नुभएको भए आज यो घटना होइन, आज यो दुःखको घडीमा सायद हुँदैन थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर, जहाँसम्म लाग्छ त्यो चाहिँ अब हुँदैन थियो होला जस्तो लाग्छ होइन। तर अब के गर्ने, हामी किसानले बाहिर पानी परेको बेला मौका छोप्नै पर्छ, बाली लगाउनै पर्छ। अहिले अब समयमा हामीहरूले गरेनौँ भने पछिलाई फेरि समस्यै हुन्छ। त्यसले गर्दाखेरि अब गर्नु पनि पर्ने हुन्छ होइन। अब नहोस् भन्दा भन्दै पनि घटनाहरू घटी नै हाल्छ।
अब यतिखेर
अब यस्तो नहोस् भन्नका लागि हामीले हाम्रो नानीहरूलाई, अब हामी ठुलो मान्छेले पनि आफै सचेत रहौँ, भरिसके घरभित्रै बसौँ भन्ने लाग्छ।
लाग्छ तपाईँलाई? जस्तै अब यो चट्याङबाट बच्नलाई तपाईँ यो गर्दाखेरि चट्याङबाट बच्न सकिन्छ भनेर भन्नुभयो होइन। चट्याङ सँगसँगै एउटा सर्प पनि त यतिखेर बिकबिकी हुन्छ नि त होइन। त्यसमा बच्नलाई चाहिँ तपाईँ के गर्दाखेरि चाहिँ सही हुन्छ जस्तो लाग्छ? तपाईँ एउटा शिक्षिका भएको नाताले पनि म यो क्वेसन चाहिँ तपाईँमाथि सोधिरहेको छु होइन। यतिखेर सर्पहरू हुन्छ नि, सर्पहरू बच्नलाई चाहिँ तपाईँले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब घर छेउछाउमा घारी नराख्ने होइन, उघारो राख्ने। अब सर्प त अब कुनै कुनै सर्पहरू त पानीमै पनि कुद्छ, तर अब पानीमा कुदेका सर्पहरू त नियन्त्रण गर्न सकिन्छ सकिँदैन त्यो चाहिँ थाहा छैन होइन। तर अब घर वरिपरि चाहिँ सफा राख्ने, भरिसके अब खुला राख्ने, खुला वातावरण बनाउनुपर्छ भन्ने लाग्छ सर्पको लागि चाहिँ। अनि नानीहरूलाई अब सकिन्छ भने पानीतिर जान नदिने सानो सानो बच्चाहरूलाई होइन, आफूसँगै भरिसके सुरक्षित राख्ने।
जस्तै अब यो सानो नानीहरू पनि छ यहाँनिर होइन, यहाँ म धेरै पनि नानीहरू त यहाँ तपाईँहरूको गाउँघरमा देखिरहेको छु होइन। साथै यहाँ खोलाको नालीहरू पैनीहरू पनि ठुल्ठुलो देखेको छु होइन। यहाँ अब कतिखेर बाढी आउँछ थाहा हुँदैन होइन, तर त्यो बच्चाहरूलाई सेफ ल्यान्डिङमा राख्नलाई चाहिँ कस्तो खालको सुरक्षा अपनाउँदाखेरि चाहिँ राम्रो लाग्छ तपाईँलाई?
सुरक्षाका लागि भनेको अब नानीहरूलाई भरिसके बाहिर निस्किन नदिने, बाहिर निस्किन दिँदा पनि भनेको आफू अब नानीहरूलाई बाढी खोला नाला भएकोतिर काम अराउनु छ भने नअराउने। अब जस्तै हुन्छ नि हामीले नानीहरूलाई अराउने कामहरू, नानी पसल जा, यस्तो लिएर आइज भन्ने हो, त्यस्ता कामहरू चाहिँ नअराउँ। भरिसके पानी नागेर जानुपर्छ, खोला नाला नागेर जानुपर्छ भने चाहिँ नानीहरूलाई नअराउँ होइन, सकिन्छ भने आफैले गरौँ।
साथै अब यतिखेर त झोडी पनि हुन्छ होइन, अब बच्चाहरू खेल्ने क्रममा अब कुन मोडमा कहाँ हिँडिरहेको हुन्छ थाहा पनि हुँदैन होइन, त्यतिखेर त्यो सर्पले डस्नु पनि सक्छ।
सर्पले डस्न सक्छ, चिप्लेर लड्न सक्छ। अब बाटोमा त मान्छे हिँड्नेले देखिन्छ होइन, अब खोला नालातिर त देखिँदैन नि त, त्यस्तोतिर चाहिँ नानीहरूलाई भरिसके नछोडौँ एक्लै भन्ने लाग्छ।
दर्शकबिन, आजको यो जनचेतनामूलक भिडियोमा तपाईँहरूलाई कस्तो लागेको छ, तपाईँहरूको मनमा लागेको कुरा भने जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला। आखिर यो बर्खायामको टाइम छ यतिखेर, त्यो पनि महा असार लागिरहेछ, असार मसान्तसँगै यतिखेर असार 8 गते बितिरहेछ। यतिखेर भनेको किसानी दाजुभाइहरूले विभिन्न ठाउँमा आफ्नो आफ्नो तरिकाले धान विभिन्न खालको खेतीहरू सकभर त यतिखेर धान खेती नै तीव्र रूपले अगाडि रोपिरहेको हुन्छ। तर आफ्नो धान खेतीको रूपले अगाडि बढिरहँदाखेरि कतिपय ससानो नानीहरू भने घरमै छोड्ने काम हुन्छ। तर घरमै छोड्दाखेरि कतिखेर कतिखेर कहाँ कस्तो खालको घटना घट्नु पुग्छ त्यो टुङ्गो हुँदैन। त्यसैले आफ्नो मसिनो बालबच्चाहरू छ भने पनि सकभर साथमा राख्ने कोसिस गर्नुहोला, अथवा घरमा तपाईँ एक्लै हुनुहुन्छ भने पनि कुनै तपाईँहरूको आफन्तकोमा कसैकोमा राखेर पनि त्यो बच्चालाई सुरक्षित राख्नु सक्नुहुनेछ होइन। र तपाईँहरू यतिखेरको यो मौसममा होइन दोकान जाँदाखेरि मसिनो बच्चाहरूलाई पनि पठाउने चलन धेरै छ तपाईँहरूले। तर कति बच्चाहरू त्यही दोकान पठाउने क्रममा एउटा पैनीमा डुबेर पनि मृत्यु भएका खबरहरू भने प्रशस्त सुन्नुमा आइरहेको छ। त्यसै गरेर आज एउटा वर्षाको टाइम छ, बिहानको ठुलो मुसलधारी पानीसँगै मेलोमा निस्किनु भएको दाइ आज घर फर्केर आउनु भएन, सदाभरको लागि उहाँ मेलोमा निस्केर जानुभएको छ। र यसै सन्दर्भमा तयार बनाएको यो भिडियो तपाईँहरूमाझ राखेको छौँ। र आजको विषयमा हामी अन्त्यमा छौँ। अन्त्यमा जस्तै आगामी दिनहरूमा चाहिँ कस्ता कस्ता जनचेतना अथवा कस्ता कस्ता चिजहरूलाई चाहिँ हामी ख्याल गरौँ भने हामी पनि बच्न सक्छौँ, आफू पनि बचिन्छ, अरूलाई पनि बचाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
भन्नाले अब चट्याङहरूबाट बच्नको लागि चाहिँ रुखको फेदमुनि नबसौँ होइन, घरभित्र बसौँ। घरभित्र पनि छेक्दैन होला छेक्न त,
र धेरै सेफ हुन्छ नि त होइन?
र पनि भरिसके चट्याङ हान्दाखेरि सबै परिवार एकसाथ बस्नु होला, नानीहरूलाई एक्लै एक्लै नछोड्नु होला, उनीहरूलाई डराएको अवस्थामा होइन उनीहरूलाई नानी केही हुँदैन भनेर हौसला दिनु होला, साथै बसिदिनु होला। र ठुलो बुवा आमा दाजुभाइ दिदीबहिनी नानीहरूदेखि लिएर घरमा जति पनि बस्नुहुन्छ उहाँहरूले एकले अर्कोलाई हौसला दिँदै यस्तो केही हुँदैन हामी सँगै छौँ भनेर साथ हौसला आत्मबल बढाउँदै साथ हौसला दिँदै सँगै रहिदिनु होला भन्ने लाग्छ।
आत्मबल बढाइदिनु दर्शकबिन, आजको जनचेतनामूलक भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्व सामु पुर्याइदिनु होला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।